आदरणीय दर्शकवृन्द, हामीसँग नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
शिक्षक आन्दोलनको 26औं दिन एकाएक अशान्त बन्यो यो बानेश्वर एरिया, यसको कारण के थियो होला?
यो खास गरिकन शिक्षक आन्दोलनले, शिक्षक कर्मचारी आन्दोलनले, महासङ्घको आन्दोलनले सरकारमा यथेष्ट दबाब सिर्जना गरिरहेका थियो। त्यो दबाबलाई खप्न नसकेर सरकारले यो आन्दोलनलाई खण्डित होस् भन्ने ढङ्गबाट केही भिजिलान्तेहरू, संरक्षित भिजिलान्तेहरू प्रयोग गरेर आन्दोलनमा ढुङ्गामुढाको स्थिति सिर्जना गर्यो र त्यसैलाई न्यु पारेर प्रहरीले दमन गरेर थुप्रै साथीहरू, 62 जना साथीहरू घाइते हुनुभयो। त्यसको म घोर भर्त्सना गर्छु र त्यो सरकार संरक्षित गुन्डाहरूले यो हाम्रो नेतृत्व रहने मञ्चमा समेत ढुङ्गा हानेका रहेछन्। त्यो हामीले सुरुमा थाहा पाएनौँ, तर मञ्च नजिकै भएको एकजना साथी, बागलुङको साथी ढुङ्गाबाट घाइते हुनुभयो र खास हिजो लक्ष्य उहाँहरूको त्यो ढुङ्गा छतमाथिबाट हानिएको हुनुपर्छ, तर दूरी धेरै भएकोले उहाँले ताकेको ठाउँमा ढुङ्गा पुर्याउन सक्नु भएन। जसले हानेको पुर्याउन नसकेको कारणले हामी जोगी थियौँ। अन्यथा नेतृत्वलाई प्रहार गर्ने हिजोको योजना रहेछ, त्यो योजना उहाँहरूको विफल भएको छ। 62 जना साथीहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सरकारले थाहा पाओस् यस्ता खालका क्रियाकलापबाट नेपालको शिक्षक कर्मचारी आन्दोलनलाई उसले विपदगमनतिर लान सक्दैन, निस्तेज गर्न सक्दैन। हिजोभन्दा आज सहभागिता बढाएको छ, आजभन्दा भोलि बढ्दैछ। यो आन्दोलन झन् बलियो हुँदै जानेछ र सरकारले अन्ततः घुँडा टेक्नुको विकल्प छैन।
मान्छेहरूले बिस्तारै शिक्षक आन्दोलन कमजोर हुँदै गइरहेको अवस्था थियो भन्ने आकलन गरेका थिए र हिजो एकाएक जब झडपको स्थिति सिर्जना भयो र फेरि शिक्षा ऐनको यो छलफल अझ उत्कृष्टमा पुगाइदिएको छ र तपाईँहरूको यो सहभागिता पनि बढेको अवस्था देखिन्छ। यसरी अहिले सदनमा पनि छलफल भइरहेको छ र यो ऐन आउने सम्भावना तपाईँहरू देख्नुहुन्छ?
होइन, सङ्ख्या यत्रो ठुलो आन्दोलनमा सङ्ख्या घटबड हुन्छ। सङ्ख्या अलिकति बढ्दा एकदमै उत्साहित हुने र सङ्ख्या घट्दा निरुत्साहित हुने सुविधा हामीलाई छैन। हामी त एउटा लडाइँमा छौँ। 2-4 हजार कम बेसी हुने भन्ने यत्रो ठुलो जमातमा स्वाभाविक कुरा हो। कहिले चाडपर्व पर्छन्, त्यस्ता कुराले पनि सङ्ख्यामा तलमाथि भएको छ। तर हामी हाम्रो निरन्तर अभियानमा छौँ। राज्यले चाह्यो भने तुरुन्तै हुन सक्छ। मैले बारम्बार भन्ने गरेको छु, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई ल्याएर सरकार प्रमुख बनाउने पनि यही देशका राजनीतिक दलहरू हुन्, यहीँका नेतृत्व हो। भनेपछि एउटा प्रक्रियामा रहेको शिक्षा ऐनलाई छोटो बाटोबाट जारी गर्न किन सकिँदैन? सकिँदैन होइन, नसकेको होइन, नचाहेको नगरेको हो भन्ने अर्थमा आम नेपाली शिक्षकले बुझे, कर्मचारीले बुझेका छन्।
अहिले शिक्षा
हामी यसलाई छोड्दैनौँ।
समितिमा पनि तीव्र गतिमा छलफल भइरहेको छ। त्यति हुँदा हुँदै पनि तपाईँहरू यसरी सडकमा बसिराख्नको औचित्य छ?
यसका दुईटा कारण छन्। अर्को, हामीले सडक छोड्यौँ भने त्यहाँ उहाँहरूले पनि काम छोड्नुहुन्छ, उहाँहरूप्रति हामीलाई विश्वास छैन, पहिलो कुरा। दोस्रो कुरा, सडकमा हामी रहिरहँदा हामीलाई ऐन मात्रै चाहिएको छैन नि, हाम्रा माग मुद्दा सम्बोधन हुने अग्रगामी ऐन चाहिएको हुनाले जबसम्म सडकको दबाब रहिरहन्छ त्यहाँको शक्ति सन्तुलन हाम्रो पक्षमा हुन्छ र हामीले गरेका सहमतिहरू कार्यान्वयनको ज्यादा सम्भावना हुन्छ। त्यसैले त्यो कुरालाई हेरेर हामी आन्दोलनमा डटिरहेका छौँ।
आज 27औं दिन बित्यो। तपाईँहरूले हिजो एउटा 9 बुँदे पत्र पनि हामीले देख्यौँ, इभन त्यो तपाईँको आधिकारिक पत्रमा त देखिएको छैन र यो 9 बुँदाहरू जो निर्णय गरियो भनेको छ, यसप्रति त शिक्षकहरू असन्तुष्ट छन् नि धेरै जसो।
होइन, 9 बुँदा भन्दा पनि हामीले 16 बुँदाको पेश गरेका छौँ। अहिले मैले अभिव्यक्तिमा पनि राखिसकेँ। हाम्रा सहमतिहरू तीन प्रकृतिका छन्। एउटा मन्त्री स्तरीय निर्णयबाट सम्बोधन हुने, मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुने र ऐन मार्फत सम्बोधन हुने। ती जुन 16 बुँदा सार्वजनिक भएको छ त्यो मन्त्री परिषदले निर्णय गर्न सक्ने कुरा हो। त्यो बाहेकका विषयहरू ऐनमा आउने भएको हुनाले ऐनले सम्बोधन गर्नुपर्ने विषय मन्त्री परिषदले सम्बोधन गर्न सक्दैन। विगतको एउटा उदाहरण अघि मैले अभिव्यक्तिमा राखेँ। ऐन कानुन नबनाइकन सरकारले गरेको निर्णय तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको बेलामा एक वर्ष काम गरेका सबै अस्थायी शिक्षकलाई थायी गर्छु भन्ने 56 सालको निर्णयको कुरा गर्दैछु, त्यो बदर भएको थियो। त्यसैले हामीले त्यस्तो कच्चा निर्णयको पक्षमा छैनौँ। पहिले ऐन कानुन बनाऊ, त्यसपछि निर्णय गर्यो भने त्यो पक्का हुन्छ भनेर ऐनले सम्बोधन हुने विषयहरू 16 विधाभित्र छैनन्।
तपाईँहरूले त्यो 9 बुँदा दिइसकेपछि तपाईँहरूको आन्दोलन,
16 बुँदा भन्नु न, किन 9 9 भनिरहनु भएको छ?
त्यो बुँदा हामीले 9 बुँदा हिजो हेर्दाखेरि त्यसपछि तपाईँहरूको
होइन, त्यो त बजारमा 7 बुँदा पनि आएको छ, 5 बुँदा पनि आएको छ। हुँदा हुँदा एक बुँदा आउला, एक बुँदा आउला।
आन्दोलन चाहिँ स्थगित हुने, 9 बुँदा चाहिँ त्यो भोलि तपाईँहरूको त्यस कारणले आन्दोलन चाहिँ स्थगित हुने र तत्पश्चात यदि भोलि तपाईँहरूले राखेका मागहरू पुरा नभएको अवस्थामा के हुन्छ?
त्यस्तो त हामीले कल्पनै गरेका छैनौँ। त्यो कपोल कल्पित कुराको जवाफ दिनु उचित हुँदैन। त्यो सुविधा हामीलाई पनि छैन, सरकारलाई हामी त्यत्तिकै छोड्दैनौँ।
यो त राज्य हो नि सर, तपाईँहरूले गरेको सम्झौता राज्यले पुरा गरेको छैन र तपाईँहरू यहाँबाट सडकबाट गइसकेपछि फेरि तपाईँहरूको माग पुरा होला भन्ने ग्यारेन्टी के त?
होइन, सडकबाट जान्छु भनेर भनेको छ र हामीले कसैले भनेको छैन। सडकबाट जान्छु भनेको छैन हामीले। सरकारले आफूले गर्ने निर्णय गरेर आयो भने आन्दोलनको स्वरूपमा फेरबदल ल्याउन हामी तयार छौँ, तर हामी सडक छोड्दैनौँ, आन्दोलन छोड्दैनौँ। त्यो मितिसम्म जुन मितिसम्म हामीले सोचे जस्तो ऐन आउँदैन त भनिरहेका छौँ।
यसो गर्दाखेरि अझ राष्ट्रिय परीक्षा बोर्डले 21 गतेदेखि कक्षा 12 को परीक्षा तोकेको छ, त्यसो भए कक्षा 12 को परीक्षा फेरि स्थगित हुन्छ?
त्यो बारेमा अहिले म बोल्दिनँ, हामी 16-17 गतेतिर बोल्छौँ।
बोल्दिनँ होइन सर, अब कस्तो समस्या भइसक्यो भने बच्चाहरूलाई एकपटक परीक्षा स्थगित भइसक्यो, अहिले फेरि स्थगित हुने हो कि होइन कि भनेर बच्चाहरूसँग त एक किसिमको मनोवैज्ञानिक त्रास त पैदा भयो नि।
होइन, मैले दबाबलाई टेर्ने गरेको छैन। त्यसमा यहाँ सञ्चारकर्मी साथीहरूले भने दबाबलाई पनि मैले गर्दैन।
तपाईँहरूको दबाब भन्दा पनि विद्यार्थीहरूको दबाबको कुरा गरेको।
हामी होइन उचित समयमा त्यसको बारे हाम्रो धारणा सार्वजनिक गर्छौँ। अहिले हतारो हुन्छ।
त्यही त 21 गते आइहाल्यो, अब 6 दिन मात्रै बाँकी छ होइन। तपाईँहरूले अहिले नै निर्णय गर्यो भने के हुन्छ भने विद्यार्थीहरूमा कमसेकम यो फेरि स्थगित हुने हो कि हुने होइन भन्ने कुरा उनीहरूले मनोवैज्ञानिक रूपमा पनि एक किसिमको निर्णय गर्न सक्छ होइन।
दिन त हामी पनि गनिरहेका छौँ। म आफै गणित विज्ञानको शिक्षक हुँ, त्यसकारण त्यसमा हामी सरकारले के ढङ्गले व्यवहार गर्छ, सरकारको निर्णय के ढङ्गबाट आउँछ, त्यसलाई अगाडि राखेर हामी त्यस सम्बन्धमा निर्णय गर्छौँ।
अर्को कुरा, यो तपाईँहरूको यो आन्दोलनको कारणले यातायात व्यवसायहरू अत्यन्तै मर्कामा परेको र अबको 4 दिनपछि पनि आन्दोलन स्थगित नगर्यो भने हामी पनि सडकमा आउँछौँ भनेका छन् नि।
होइन, सडकमा आउन लोकतन्त्रमा सबैलाई अधिकार छ, तर के बुझिदिन मैले आग्रह गरेँ भने सडक विस्तार गर्दा रुख बिरुवाहरू टहराहरू भत्किन्छन्, त्यसलाई हामीले टहरा भत्क्यो भन्ने ढङ्गबाट बुझ्ने कि सडक विस्तार भयो विकास भयो भन्ने ढङ्गबाट बुझ्ने, त्यसकारण यो बुझाइको अन्तर हो। उहाँहरूलाई मर्का पार्ने हाम्रो कुनै उद्देश्य छैन, तर काठमाडौँमा थुप्रै वैकल्पिक बाटा छन्, वैकल्पिक बाटो प्रयोग गर्न छोडेका छौँ। हामीले फेरि मर्का पऱ्यो भनेर एउटा लेन समेत खुला गरिसकेका छौँ। यसप्रति हामी जिम्मेवार छौँ, तर हामी बाध्य छौँ। हाम्रो बाध्यतालाई बुझिदिन हार्दिक आग्रह गर्दछु।
अब अन्त्यमा अहिले लाखौँ विद्यार्थीहरू जो घरमा बसिरहेका छन् र अभिभावकहरू पनि तपाईँहरूलाई कुरिरहेका छन्, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आदरणीय विद्यार्थी भाइ बहिनीहरू, आदरणीय अभिभावकहरू, तपाईँहरू नआत्तिनु होला। यो आन्दोलन अनन्तकालसम्म चल्दैन। यसलाई यसरी नै लामो समयसम्म ठेक्ने सामर्थ्य राज्यसँग छैन। यसको चाँडै नै निकास निक्लिन्छ। निकास निस्किसकेपछि हामी विद्यालय फर्कन्छौँ, तपाईँहरूको परीक्षा हुन्छ, नतिजा निस्कन्छ। 2-4 दिन अघि पछिमा नआत्तिनुहुन्न र हामी अझ द्रुत गतिमा कापी परीक्षण गरेर छिटो नतिजा निकाल्न हामी मद्दत गर्नेछौँ। यो निर्णायक लडाइँमा विद्यालय शिक्षाको सुधारको निर्णायक लडाइँ भनेको भविष्यका विद्यार्थीको पक्षको लडाइँ हो। यो लडाइँमा केही धैर्यता कायम गरेर हामीलाई साथ दिन पनि विनम्रतापूर्वक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर।
धन्यवाद।